स्यम्बुयामा जाँदैछौँ। यहाँबाट चाहिँ केही समयको बाटो हिँडिसकेपछि एकदम माथि पुग्छौँ। त्यही भएर ड्राइभिङ गर्दै गफ गर्नु पर्ने गाह्रै गाह्रै कन्डिसन छ। त्यो कारणले गर्दा भाइले एकदम होसियारको साथ गाडी चढाउँछ। म चाहिँ यसो सामान्य गफ गफ।
चिया गफ गफ।
चिया गफ। यो लिक लिक भएर जान्थ्यो होला। टेम्प पनि फेल भइहाल्यो।
फेल भयो। आज ट्रेकिङमा हिँड्यो।
अब आज ट्रेकिङमा अब हिँड्नुपर्छ। आज हामी पाँचौँपल्ट हो यो।
यो आज पनि सकिएन। अब यो हिउँ परेको आज एक महिना भयो होइन?
एक महिना भयो।
यो अझै पनि हिउँ चाहिँ साइडमा हेर्नु त यो।
ल।
यो साइडको हिउँ।
है।
या भाइ।
या भाइ। यस्तो जमेको त अनि कहाँबाट जानु छ गाडी यहाँ उक्लिनु त, ल हेर त। हेट।
4 इन्ची माथि छ कि?
आज पनि फेल भयो त। ल हेर। हेर त।
या भाइ छ यार।
हेर। यस्तो जमेसी नै हिँड्न सकिन्छ त। ल हेर। गणेशको मूर्ति पनि रहेछ यहाँ क्युसेम्बुको यामामा। क्युसेम्बुको यामाबाट त्यो तल हेर्दाखेरि यस्तो देखियो होइन, कुहिरो लागिरहेको छ, क्लियर चाहिँ केही पनि देखेको छैन। एकदम राम्रो ठाउँ रहेछ। ल बादल हेर त, हामी बादलभन्दा पनि माथि आइपुगेको रहेछ।
बादल माथि देखिरहेको।